हामी चाहिँ अब तमर करिडोर प्रवेश गर्ने नजिकै आइसकेका छौँ है। हाम्रो यात्रा ताप्लेजुङसम्मको हो, 7 बज्न लागिसक्यो र हाम्रो रोड म्याप बनाएअनुसार हामीले 7 बजे चाहिँ तमर करिडोर प्रवेश गर्ने भनेर एउटा रोड म्याप तयार गरेका थियौँ। त्यो अगाडिबाट प्रवेश हुन्छ अब हाम्रो तमर करिडोर होइन।
तमर करिडोरको बाटोमा चाहिँ ठाउँ ठाउँमा पुल नबनेर हामी झुलुङ्गे पुलको नै प्रयोग गऱ्यौँ। प्रायः अन्त चाहिँ हामी खोलाबाटै बाइक तार्छौँ, एउटा हाम्रो लागि नयाँ।
यस्तो छ यहाँ चाहिँ। हाम्रो चाहिँ अब यात्रा है 7:50 भइरहेको छ। राइडर विवेक
ब्युटिफुल प्लेस, अमेजिङ है। यही नदी नै नदी हामी आएको तिरै। अब हामी यसकै तिरै तिरै यता जाने हो होइन।
काभेली निस्किने तल्लो बाटो आउँदैछौँ होइन। अब एकजना अङ्कलहरूले हामीलाई त्यहाँनिरबाट उकालो चढ्नु सानो बाटो जानुपर्छ भन्नुभएको थियो। टर्निङैबाट भनेकोले हामीले यही बाटो हो कि भनेर बाटो निकालेको यसो यता गाडी साडी कुदेको पनि देखिएर यहाँ हामीले अब साथीहरूलाई पर्खिरहेको छौँ होइन। हुलिया चाहिँ यस्तै छ है गाइस, हेर्नु होइन, यस्तो हुलिया छ, अब के गर्नु त, तर मजा चाहिँ छ है। ल
हामी चाहिँ अब यहाँबाट चट्टौँ लाग्ने हो होइन। काभेली निस्किनलाई सानो बाटो छ, यहाँ बसेको छौँ। दाइ आइपुग्नु भएको छ। दाइ के छ?
चिल छ यस्तै दारी
हुलिया हेरौँ है।
आयो नि होला कहाँबाट
है हामी यतै जाने हो, माथि नै जाने हो क्या दाइ? जाने कता हो दाजु? म रोकेको ठाउँ गलत हुन्छ कहिल्यै। यो बाटो हिँड्ने हो नि त खासमा। दाइ हामी यो बाटो आउनुपर्ने हो क्या खासमा।
ल हामी चाहिँ अहिले अब काभेली प्रवेश गर्दैछौँ। यो चाहिँ बजार, यहाँबाट अलिकति अगाडि बढिसकेपछि हामी काभेली खोला तरेर ताप्लेजुङ जिल्लालाई चाहिँ सुरु गर्छौँ। यस्तै छ, रमाइलो छ। फुल भिडियो हेर्दै जानु है त।
काभेली आयो है, 1 बज्यो। काभेलीमा छौँ अहिले हामी। अब यहाँबाट खानासाना खाएर
दाजु खाना खानलाई बस्नु पर्यो भनेको यो बिहा कता छ?
लाग्यौँ हामी। हालत यस्तो छ, धुलै धुलो बाटो बल्ल बल्ल अफ
यो क्याबिन हो।
ल खै काभेलीमा।
क्याबिन बस्दा हुन्छ।
र यो चाहिँ सुकेटार विमानस्थल नजिकबाट देखेको हिमाल, यो साइडको डाँडा है। सुकेटार विमानस्थल छेउबाट यस्तो दामी हिमाल देखिन्छ, त्यो पाथिभरा डाँडा हामी पुग्ने गन्तव्य चाहिँ हो। जुन यो हिमाल देखिरहनु भएको छ, एकदम मनमोहक हिमाल छ। र अब यो चाहिँ यता सुकेटार, यो काँडे तारले बेरेको एरिया सुकेटार विमानस्थल हो भने पछाडिको खोँचै भनौँ न यसलाई।
सो यस्तै छ। अब हामी यहाँबाट चाहिँ टक्क तल्लो फेरि जाँदैछौँ।
हामी चाहिँ अहिले काफ्लेपाटी भन्छ यसलाई होइन, सुकेटार आइपुगेका छौँ चट्ट होइन। अब यहाँबाट हाम्रो यात्रा माथिल्लो फेदीको हुनेछ। यही उकालो चढ्ने हो, त्यो कुहिरो लागेको एरिया यहाँ पुग्ने हो होइन। यस्तै छ। यही समग्रमा खैदिनु त दाइ।
ल मलाई पनि बोलाउनु न, म बोल्छु अनि तिमी हान न।
होइन होइन होइन, अब चट्ट हाम्रो दाइ यहाँ हुनुहुन्छ, केटाहरू त्यो पूजा सामान किन्दैछ होइन। अब लाग्ने हामी चट्ट
हामी तल्लो फेरि काफ्लेपाटी आएछौँ।
रमाइलो छ।
काफ्लेपाटीबाट
के छ दाइको? अनि अब हामी हिँड्छौँ भने त दाइ लगभग 3 घन्टा।
अब लगभग 3 घन्टा हिँडेर हामी साँझ बास बस्न कि माथिल्लो फेरि होइन त भाइ, माथिल्लो फेरि जान्छौँ, त्यहाँ आराम गर्छौँ बिहानी पख।
अब माथिल्लो फेदी
अनि त्यहाँदेखि हामी लगभग 3 घन्टा जतिको बाटो हामी राखेर
बिहान हामी 3 बजे त्यहाँबाट फेरि लाग्छ। ल
लगभग बिहान 3 घन्टा जतिका लागि त्यो बाटो राखेर हामी जाने प्रयत्न गर्नेछौँ। सम्भवतः त्यहाँ गएर हाम्रा अब इन्टरनल गाइडहरूले चाहिँ हामीलाई कस्तो सजेसन दिनुहुन्छ यहाँ यो क्षेत्रमा।
ल है त, हामी चाहिँ अब चट्ट लाग्यो है। जे होस् जे होस्, ल है त, ल ल जाँदैछौँ हामी, हिँडिरहेको छौँ है आरामले। प्रतीक दाई के छ दाई? बोलिरहनु भएको थियो अघिदेखि, नगर्नु दाई, बरु तपाईँलाई मैले तातो चिया है त। ल तातो लाग्यो है, चिया खानु पऱ्यो, पछि गयो बढी होइन, यता यसो पानी सानी खाने चिया चिया मस्त चिसो दामी छ है त। होइन यस्तो छ गाई चाहिँ हिँडाइ छ मस्त पारामा है, मजा आइरहेछ। हामी अहिले अब माथिल्लो फेदी जाने क्रममा छौँ, बिस्तारै हिँड्दैछ आरामले है त। ल गाइज आइसक्यो है त, हामी सबैजना भेला भइयो होइन, माथिल्लो फेदी आइपुग्यौँ। अब हामी 3 नम्बर गेट होटलमा बस्छौँ हामी। अब के दाइ तपाईँ किन भाग्नुभएको दाइ?
म भागेको हुन्छ, पहाडको पानी खाएको मान्छे हुँ, अगाडि लाग्छ भनेको यत्रो लाग्दै लाग्दैन।
खतरो भयो यार दाइ। यी तातो पानी खाँदैछौँ अहिले चट्ट होइन, यही सब्जी खाँदैछौँ, भात पाक्दैछ।